यो उत्खनन गर्नु चाहिँ नपर्ने हो। उत्खनन गरिसकेर पनि यसरी लापरवाही तरिकाले चाहिँ छोड्नु भएन होइन। अब व्यवस्थित तरिकाले त्यो खोजिसकेपछि होइन, त्यो पुरानो सम्पदा निकालिसकेपछि त्यसलाई त्यत्तिकै उत्खनन त भयो, कतिको मिचेर बनाएको थिए होइन, त्यो उत्खनन गरिसकेपछि व्यवस्थित तरिकाले चाहिँ गर्नुपर्ने हो।
अब त्यो व्यवस्थापन चाहिँ कसरी हुन्छ, कहाँ कसरी समन्वय गरेर हुन्छ, त्यो चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब यसमा पहिला परापूर्वकालबाट कसरी बनाएको थियो त्यसलाई चाहिँ त्यस अनुसार चाहिँ व्यवस्थित गर्नुपर्ने हो।
कि पहिला भत्काउँदै नभत्काउनु भएको भए हुन्थ्यो, यदि भत्काइसकेपछि त्यसलाई पुनर्निर्माण गर्नुभएको भए हुन्थ्यो। भत्काइदिनु भयो, बिगारिदिनु भयो, तर त्यत्तिकै छोडिदिनु भएको छ क्या। अब टुकुचा खोला त्यसलाई निर्माण गर्नु भएन क्या।
काठमाडौँ महानगरपालिकाको यस्तो हेर्ने यसो डोजरहरू अथवा फर्स्टमा चलाउने व्यवस्था अथवा त्यो कार्यशैली हेर्दा चाहिँ अलि उशृङ्खल जस्तै देखिन्छ। यदि एउटा इक्जाम्पल यो टुकुचा खोला भयो, तर अर्को यहाँ काठमाडौँ मल अगाडि पनि हेर्नुहोस्, अहिलेसम्म त्यो बनाएको छैन, भत्कायो तर बनाएको छैन, त्यहाँ धुवाँ धुलो कति छ। हामी कानुनको विद्यार्थी भएको हिसाबले त्यो कानुन प्रक्रिया पनि बुझ्छौँ अलि, त्यो भएर अलि अध्ययन गरेर व्यवस्थित तरिकाले समग्रमा सबै क्षेत्रको राय सल्लाह लगेर चाहिँ यो अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।